डक्टरले चाहिँ दिनुभएको थिएन क्या, डिस्चार्ज अहिले नगर्ने नगर्ने भनिरहनु भएको थियो।
डिस्चार्ज भनेर खुसी भएको बाजे होइन, बिहानै पठाउँछ भनेको पठाएन होइन। म घर गएपछि रक्सी चुरोट खान्न। घर जाने आज बाजेको खुसीको सीमा छैन। 7 दिनको दिनमा घर जाँदाखेरि।
यो बाजेलाई त बरु हस्पिटलै राख्नु पर्ने रहेछ, म त बेकारमा यहाँ लिएर आएछु झन्।
हेलो, गुड मर्निङ, जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरलाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले बिहानको 7:20 भइसकेको छ साथीहरू। म चाहिँ छिटो गर्छु छिटो गर्छु भन्दा भन्दै नि नभए भने जलफुल भात र दाल बसालिदिएर आएको। अनि के भन्छ अरे, कुखुरालाई दाना पानी गरेर आएँ। अनि यहाँ टाउकोमा टोपी खोज्न नि भ्याइनँ, खुट्टामा मोजा खोज्न नि भ्याइनँ, भद्र गोल छ कोठा भने। अनि लगाउँदै यता बाहिर फाल्दै गरेको कपडाहरू त्यो पनि धोएको नि छैन। अनि भित्र भद्र गोल छ, टोपी र मोजा खोजेर लाएर जानु पर्यो भनेको बजाले फेरि अत्ताएर चाँडो जाऊ का बाजे आत्तिसक्यो, चिया खान आत्तिसक्यो भनेको ल त नि हाँ भन्दै डुबेँ। अनि आज चाहिँ फाइनल्ली डिस्चार्ज हुने दिन। अनि 10 बजे डक्टर आउनुहुन्छ, अनि त्यसपछि के के भन्नुहुन्छ let's see. च्यालेर हिँडेको। कालु मलाई बोकेर लैजा न, धाउ भयो, बोक्छस्? बोक्छस्? आउँछ आउँछ। आज पनि रातभरि हिँड्नुभएको छ अरे, पिसाब गर्न हिँडेको हिँडै पिसाब आउला जस्तो हुने रे, तर नआउने रे। अनि रातभरि हिँडेछु आज पनि भन्नुहुन्छ। हिजो पनि रातभरि हिँडेको, अस्ति अब रातभरि मैले नै हिँडालिहालेँ। अनि के भन्छ अरे, त्यो विशाल भाइहरूलाई, विशाल कमल भाइ बस्नुभएको आज फेरि। अनि घर जानु अब म बस्छु भन्छु भनेको त फेरि बाजेले केटाहरू कहीँ नजा कहीँ नजा भनेर केटाहरूलाई कहीँ जान नदिने। अब हामी तिनजना मात्रै वल्ल परेर बसेर त भएन, अरू केही औषधिहरू लगाइदिएको छैन, सलन पानी यताउति हेर्न पर्ने उसहरू गर्नुपर्ने हो, तर त्यसको लागि चाहिँ अब सलन पानीहरू लगाइदिएको छैन नि त। अनि त्यो केही गर्नु पर्दैन, त्यो टोइलेट लग्ने हो। अनि बाजे चाहिँ खटपटिनु पर्छ घरिघरि बाहिर लग्दै हिमाल मलाई बाहिर भन्नुहुन्छ। अनि त्यही हो, कमललाई गाह्रो भएछ कि हुँदैन, आज एक दिन खप्नु भन्ने के छ। अनि म चाहिँ फेरि केटाहरूलाई स्कुल पठाएर म आइहाल्छु बाजे भन्दै आएको, हुन्छ भन्नुभएको थियो। मैले फेरि त्यहाँ हल्ला परेर के भन्थ्यो नि, अब टोइलेट पनि केटाहरूलाई लगिहाल्नुहुन्छ। अनि त्यही भएर म चाहिँ आएँ, आएर केटाहरूलाई स्कुल पठाउँछु। अनि त्यसपछि फेरि जाने, आज डिस्चार्ज हुन्छ होला, 10 बजीतिर डक्टर आउनुहुन्छ, त्यति बेला चाहिँ म आइसक्छु है बाजे भनेको, हुन्छ भन्नुभएछ। चिया लगिदिएको त चिया त बिहान 6 बजे नै खाइसकेको छ। अनि बाजेलाई चाहिँ चिया खाएर घुमायो भन्नुहुन्थ्यो। अनि हिजो नि हो चिया खान मान्नुभएको थिएन घुमायो भनेर, अनि आज नि खानुभएछ, आज नि घुमाएर चिया खाएर। अनि त्यो भएर अबदेखि चाहिँ चिया बन्द, सन्चो नहुन्सम्म चिया बन्द है बाजे भनेको, हुन्छ भन्नुभएछ। अनि बेकारमा चिया लागेर मैले खाएँ, विशाल र कमलले अघि नै खाइसक्नु रहेछ, त्यो पनि थोत्रे दिन्दा नि क्या लिइसकेपछि भनेर थोत्रे खानुभयो। मैले मात्रै चिया खाएर आएँ, बरु नलगिदिनु पर्ने रहेछ, फोन गर्नु पर्ने रहेछ चिया खानुभएको होइन भनेर। यिनीहरूले चाहिँ यहाँ खाँदैछन्।
अहिले चाहिँ 9:40 भयो। केटाहरूले स्कुल पठाएर म चाहिँ फेरि हस्पिटल हिँडेको बाजेलाई खाना हालेर आज डिस्चार्ज हुन्छ भनेर मलाई खुसी लागिरहेछ अरे। बरु घर भएपछि त एक्लै जे गरे नि घरमै हुन्छ, स्याहार बरु म एक्लै गर्छु, चित्तै घर पर लाग्दैन हुन्थ्यो नि भनेको। आज ठ्याक्क घर जाने दिन भनेको के अब डक्टर आएपछि के हुन्छ है।
बाजेलाई चाहिँ काजाम काजाम भयो, पहिला उ त्यहाँ राखिदिएँ घाममा, अनि शीतलमा भने त्यहाँ गएँ, अनि फेरि भित्र जाने भने उता लगिदिएँ। फेरि अहिले फेरि अलि हावा चल्ने ठाउँ छैन भन्नुहुन्छ। यता बाजे यता उ त्यहाँ रुखमुनि गएर बसौँ। ओ त्यहाँ रुखमुनि गएर हावा पनि चल्छ, शीतल नि हुन्छ, घामलाई यतापट्टि सर्न हुन्छ। अनि फेरि यहाँ लिएर आएको। आज डिस्चार्ज भनेर खुसी भएको बाजे होइन, बिहानै पठाउँछ भनेको त पठाएन होइन। अनि जान मिल्दैन भनेर। अनि त्यसपछि फेरि युरिन र ब्लड फेरि चेकअप गर्नको लागि लगेको छ। अनि त्यो रिपोर्ट आएपछि बल्ल 2 बजेपछि आउँछ अरे रिपोर्ट। अनि त्यही भएको भएर बल्ल बाजेले चाहिँ यहीँबाट घर जान मिल्छ भन्नुहुन्छ। अनि हातको त्यो निकालेकै छैन नि, त्यही भएर हातको निकालेर बल्ल जाने भनेर यहाँ फकाउँदै कहिले यता कहिले उता गराउँदै हिँडाल्दैछु बाजेलाई। आया बाजेलाई चाहिँ जान मिल्दैन भनेर डक्टर आएर जान मिल्दैन अझ भन्दै भन्नुहुन्थ्यो। अनि बाजेले म त घर जाने हो भनेर अनि उसो
त्यस्तो शीतल
हजुरहरूले आफूले रिस्क लिएर जानुहुन्छ भने जानु, यहीँ नजिकै घर भयो फेरि आइहाल्नु। अनि त्यसपछि फेरि आइतबार त जसरी नै आउनुपर्छ अरे, त्योभन्दा अगाडि चाहिँ फेरि केही गाह्रो अप्ठ्यारो भयो भने चाहिँ फेरि आउने, अनि नत्र आइतबार त जसरी नै आउनुपर्छ भनेर भन्नुभएको छ। त्यही भएर हुन्छ भनेर अनि रिपोर्ट गर्नु लागेको 2 बजे पछि आउँछ अरे। अनि त्यही भएर कमल र विशाल चाहिँ घर मैले पकाएर राखेको थिएँ, त्यही भएर खान जानुपर्छ। अनि अब बजेलाई लिएर आउनुहुन्छ, अनि बजे बस्नुहुन्छ, अनि फेरि म खान जान्छु। अनि आएर बल्ल बाजेले चाहिँ अघि नै खाइसक्नुभयो। बाजेले चाहिँ हिजो त अलिक खाना लाउनु भएको, जाउलो बनाइदिएको नि, त्यही भएर मिठो भएपछि खान्छु न त खान्न भन्नुहुन्छ नि बाजे। भात र दाल मिठो भएन बाजेलाई, अनि त्यही भएर मैले जाउलो खानुहुन्छ कि भनेर बनाइदिएको त खानुभयो बाजेले। हिजो पनि खानुभयो, अघि हिजो बिहान नि खानुभयो अलिकति, अनि फेरि बेलुका नि खानुभयो यति, अनि अहिले चाहिँ अलिक धेरै ल्याइदिएको, अलिक धेरै खानुभयो। हजुर होइन, विशाल र कमल बस्नुहुन्छ नि, म खाएर आउँछु फेरि।
कमल खाए।
खाएर बजेलाई लिएर आउनुभयो, कमल विशाल बजे बस्नुहुन्छ, अनि म खान जान्छु र अनि खाएर अनि आउँछु फेरि। गर्मी भयो बाजे, खटपट्टि भयो बाजेलाई, कति बेला घर जाने भन्ने भयो। बाजेले भिडियोमा भन्नु त, म घर गएपछि रक्सी चुरोट खान्न, नत्र जानै दिन्न डाक्टरले फेरि।
केही खान्न
खान मन नै लागेन नि बाजे।
केही खान।
त्यही भन्नुहुन्छ। म सुन्तला खानुहुन्छ, थोरै थोरै खानुहुन्छ फलफुल त?
सुन्तला उता स्याउहरू सुन्तला उता
खानुहुन्छ त जुसहरू
के अरे उता त
फ्रुटीहरू जुसहरू त्यो थोरै थोरै खानुहुन्छ, धेरै धेरै खायो भने फेरि त्यसरी नै असर गर्छ। थोरै थोरै खाने सबै।
त्यही त अलिअलि त
त्यो
खाएर आउँछ भनेर।
मैले अघि भनेको घर गएपछि फेरि रक्सी खान पाइन्न भनेको, खान मन लागेन मैले खान्न भन्नुहुन्छ। अहिले चाहिँ हामी खाना खान हिँडेको
घामले गर्दाखेरि पोलेर यहाँ गाला रातो रातो भयो
भयो नि। अनि त्यसपछि यो पनि आएको थियो ठ्याक्क गेटमा, म निस्किने बेला गेटमा आएको थियो। हिजो विशालको बाइकमा जाँदाखेरि मलाई घुमाएर भमिट आउला जस्तो भएको थियो, त्यही भएर म त आज विशालको बाइकमा जान्न, कमलको बाइकमा जाने हो भनेको गरे कमलले ठ्याक्क छोड्न आउनु लाग्नु थियो पछि यो फेरि एक्लै ढुकढुक ढुकढुक माथि बिल तिरेर पानीको बिल तिरेर आएको रहेछ र अनि त्यसपछि यतातिर लिएर आएको। कता बजार हिँड्नु है सामान छोड्न?
हस्पिटल गएर आउनु, हस्पिटल गएर आउनु। कस्तो
बाजेलाई अलिक ठिकै छ के अरे, अहिले डिस्चार्ज हुने भने 2 बजेपछि रिपोर्ट आउने रे, अनि बल्ल अनि त्यही भएर भात खान जानु लाग्यो। अहिले चाहिँ कति बज्यो? कितना बजा? ठ्याक्कै 1 बजे रहेछ। 1 बजे रहेछ। म चाहिँ भात खान हिँडेको, अनि यसलाई साथी लिएर आएको हो, हिँड्दैछ अगाडि अगाडि। दुई चुल्ठी बातेर 16 सालका 13, 16 दुना 32 सालका 13।
48।
हिँड्दा हिँड्दै जिन्दगी जाने भो। अहिले चाहिँ 1:30 भयो, हामी चाहिँ घर जानु ए के अरे हस्पिटल जानु लाग्यो फेरि। अनि रिपोर्ट चाहिँ 2 बजेपछि भनेको, अनि त्यो हतार हतार गरेर फेरि 2 बजिसक्यो भने झ्याउ हुन्छ फेरि भनेर हिँडिरहेको छ। उकालो मुख त फेरि धाउने क्या, फाइदा त उठाउनु पऱ्यो नि यिनीहरूलाई बेला लिफ्टमा चढेर 1 फ्लोरमा जाने त, तर हुन्छ क्या।
कसैको हात खाली राख्नुहुन्न यहाँ। बुन्दा नि बस्दा नि हिँड्दा नि हिँड्दा नि सुख छैन पैसा।
के गर्नु नि, यता पनि गर्ने पऱ्यो यता नि गर्ने पऱ्यो। फेरि रिपोर्ट लिन जानु लाग्यो अहिले चाहिँ। अघि एकछिन फेरि आएको थिएन, फेरि जानु लाग्यो। अनि यो फेरि 16 गते ठाउँमा बुन्ने है भनेर फेरि अर्डर आएको, फेरि नगुन्डेपछि के गर्ने, पानी हाल्नु। ल घर जाने आज बाजेको खुसीको सीमा छैन। 7 दिनको दिनमा घर जाँदाखेरि ओए मलाई डर लाग्यो। मैले टेप लगाइदिएको होइन, यहाँ खुल्लिसक्यो। 7 दिनको दिनमा घर जाँदै तलबाट जानुपर्छ, चिल्ले लाइफको बाटोबाट।
टक्रकै 10 बजे छ बेलुकाको। हामी चाहिँ खानासाना खाएर सब गरेर अनि उम्किसकेको। अनि हामी चाहिँ हस्पिटलबाट चाहिँ रिफर के अरे डिस्चार्ज भएर चाहिँ 4 बजीतिर यहाँ घरमा आइपुगेको थियौँ होला। अनि खास गरी बिहान गर्ने भनेको, अनि त्यसपछि डक्टरले चाहिँ दिनुभएको थिएन क्या, डिस्चार्ज अहिले नगर्ने नगर्ने भनिराख्नु भएको थियो। अब बाजे फेरि एकदमै आत्तिएर कस्तो गर्नुभएको थियो नि त, भिडियोमा देखिहाल्नुभयो होइन। अनि त्यो भएर घर आएपछि एकदम त्यो एकदम मन आत्तिएर हो कि अलि शीतल हुन्छ कि घर आएपछि अलि फ्रेस हुनुहुन्छ कि भनेर लिएर आएको होइन। अनि त्यसपछि झन् घर लिएर आएपछि त है न पानी खान मान्नुहुन्छ, केही खान नमान्ने क्या। अनि खाजा खानको के अरे औषधि खानको लागि खाना दिँदाखेरि पनि जाउलो बनाइदिएको थिएँ मैले। अनि त्यसपछि जाउलो बनाइदिँदाखेरि पनि मैले केही खाना निल्न सक्दैन भनेर एक चम्चा पनि मुखमा हाल्नुभएको थियो। पछि मैले खानै सक्दैन यो भनेर खाना पनि खानु भएन। औषधि खाँदाखेरि नमान्ने। अनि त्यसपछि हाय यो बाजेलाई त बरु हस्पिटलै राख्नु पर्ने रहेछ, म त बेकारमा यहाँ लिएर आएछु, झन् हस्पिटलमा त बरु सुईबाट दिन्थ्यो नि त औषधिहरू पनि। अनि त्यसपछि मलाई मार्न खोजेका हो, औषधि खुवाइ खुवाइ मलाई मार्न खोजेका हो भन्दै झन् के भन्नु नि। अनि त्यसपछि मलाई चाहिँ कस्तो डर लाग्ने कुरा गर्ने कि बाजेले त। अनि मलाई घर लगिदिया, सरी मलाई घर लगिदिया भन्नुहुन्छ, गाउँको घर क्या भीमपोखरा लगिदिया भन्नुहुन्छ, कहिले कहिले फेरि छोराहरूलाई बोलाइदिया भन्नुहुन्छ। मलाई त कस्तो डर लागेर। अनि त्यसपछि पछि त फेरि एकछिन एकछिन सुत्नु बाजे, अनि त्यसपछि फेरि उठेर औषधि खाने भनेर उस गरेको। एकदम झिझिराख्नु भएको थियो क्या घरिघरि। अब औषधि खानु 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 भनिराख्नु पऱ्यो नि त। अनि अब बच्चालाई भए पो एकदमै चरप चुरुप पारेर आँ गराएर नाक बन्द गरिदिएर स्वात्त काट्यो अनि उ गरिदिनुहुन्छ होइन। अब बाजेलाई बुढापाका मान्छेलाई त फकाउनै गाह्रो हुँदो रहेछ क्या। अनि अहिले चाहिँ अब सुतिसक्नु भयो नि त। अनि त्यो मैले यसो झ्यालको यस्तो पर्दा यति थोरै छ क्या। अनि त्यहाँ त मुढामा चढेर हेरेको त मस्त निदाउनु भएको, बत्ती बालेरै सुत्नु भएको छ। अनि निदाउनु भएको छ बाजे पनि, बजे पनि निदाउनु भएको छ। मैले बेला बेलामा उठेर चेक गरेर राख्ने बाजेलाई भनेको। अनि त्यही हो, अहिले चाहिँ ठिक छ बाजेको कन्डिसन त। अघि त मलाई कस्तो डर लाग्थ्यो, हस्पिटलबाट आएर त बेकार लिएछु भन्ने जस्तो भएको क्या। डक्टरले पनि नलग नलग भन्नाले लिएको फेरि, अनि त्यही भएर पनि डर लाग्थ्यो। अहिले चाहिँ ठिक हुनुहुन्छ बाजे, भोलि हेरौँ कस्तो हुन्छ होइन। अनि त्यही हो, सबैजना ढुक्क हुनु होला, बाजे चाहिँ ठिक हुनुहुन्छ होइन। अब आफन्तहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ बाजे ठिक हुनुहुन्छ। अनि त्यही हो, अब चाहिँ यो ब्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेटौँला। Bye bye, take care, good night.